अब रिक्जाम दिने भोलिबाट हो भनेर यान त्यान भने है। अब विषय कतिवटा लाखा लाखा कि लाखा थाहा छैन। अब यहाँ सर्जिनु भएन, उसलाई पनि थाहा छैन है, फेरि उसलाई पनि थाहा छैन विषय। बाटो हेर्छु माटो नि यहाँ डेन्जरै छ कि।
कुन बाटो? भर्खर आइपुग्नु त।
हस्। त्यो के जस्तो छ नि बाटोमा एकदम। नमस्ते guys, welcome to my new vlog। होइन, मैले अब सबैतिर मैले उस पठाइसकेको थिएँ होइन हजुरलाई, त्यहाँबाट हेरेर पनि थाहा पाउनु भइसकेको होला भन्ने म आशा छ होइन। के भन्छ अरे, म चाहिँ आज चाहिँ खास गरी हाम्रो चाहिँ रिजल्टको दिन थियो होइन। अब रिजल्टको दिनमा अब आज के कसो हुन्छ अब बिस्तारै हेर्दै जानु थाहा पाइहाल्नुहुन्छ। आज रिजल्टको दिनमा आज मम्मी खै, आज म मम्मी पनि जान सक्छन्। त्यहाँ कि भएन भने चाहिँ अब सुजाता नि हुनसक्छ होइन। अब त्यसमा भर छैन। मम्मी मेलामा गयो भने कि अब आउन सक्छन् आज दिनभरिमा, कि आउन पनि सक्दैन, त्यसमा त्यो कन्फर्म छैन नि त। अनि त्यही भएर मैले चाहिँ सुजातालाई पनि भनेको छु। अब सुजाता मम्मी आएन भने सुजाता जान्छ, अब मम्मी आयो भने आएर जान्छु भने चाहिँ मम्मी नै जान्छन्। अनि त्यही बिस्तारै हेर्दै जानु आज रिजल्टको दिन के हुन्छ कसो हुन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ एउटा दुइटा विषय चाहिँ स्योर लाग्छ गाइस होइन। अब हामी खासै पढ्ने मान्छे खालको मान्छे त होइन जे भयो नि है। अब त्यति लाग्ने ठुलै कुरो हो। अब कतिवटा विषय लाग्छ हेर्दै जानु। अब अर्को कक्षामा पुगिन्छ त भन्ने, पुगिन्छ भन्ने आशा त छ। अब पुगिन्छ कि पुगिन्न भर छैन। किनभने अब आफ्नो भरमा केही नै गरिनँ, अरूकै भरमा हो। सुत्ने 4 बजी राति 8-9 बजीसम्म सुत्ने, अनि बिहान उठ्ने रस लस्का लगाएर हिँडिहाल्ने। त्यसरी त पढिन्छ नि, कहाँबाट हुने, त्यसरी कहाँ हुँदै हुँदैन गाइस। त्यही भएर आफ्टर लङ टाइम पछि म आइरहेको छ भ्लगमा होइन। मैले धेरै त्यो आउँछु भन्यो आउँछु भन्यो फेरि आउँछु भन्यो, सकिँदै सकिन्न कि अब बनाउनु थाल्यो, ए यता जाऊँ उता जाऊँ, यो गरौँ त्यो गरौँ, कहिले मोबाइल यत्तिकै हेर्दा हेर्दै यत्तिकै जान्छ दिन गरेर खै बनाउनै पाएको थिइनँ। अनि मैले त्यही भएर धेरै आफ्टर लङ टाइमपछि मैले बल्ल बनाइरहेको छु होइन। अब फेरि पनि पहिलाको जस्तो साथ सपोर्ट दिनु होला भन्ने म चाहन्छु होइन। अब दिइरहनु तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ म फेरि कन्टिन्यू गर्छु भ्लग, नत्र म फेरि जे नि हुनसक्छ भर छैन त्यसमा। सृष्टि खै बज्दैन त मान्छे सृष्टि साला। ल ठिक छ, त्यही हो गाइस। अब अहिले केही छैन, अहिले मम्मीहरू आएपछि त्यति बेला कुरो गरौँला। अहिले त्यही गाइस, आज रिजल्टको दिन थियो होइन। अब त्यो रिजल्टको दिनमा चाहिँ आज खै रिजल्ट हुँदैन भनेको थियो। पछि फेरि एकैछिनपछि फेरि साथीले फोन गरेर रिजल्ट भइसक्यो है, अब रिक्जाम दिने भोलिबाट हो भनेर यान त्यान भने है। अब विषय कतिवटा लाखा लाखा कि लाखा थाहा छैन। अब यहाँ सर्जिनु भएन, उसलाई पनि थाहा छैन है, फेरि उसलाई पनि थाहा छैन विषय। ए साथी रिजल्ट सुन्न गएन त?
यत्रो लामो स्कुलको अगाडि त पुगेको थिएँ, स्कुल जानु भ्याउला फर्किदियो।
ओ यस्तो यस्तो मान्छे छैन। अब मेरो चाहिँ मम्मी जानुभएको थियो, मम्मी गएको थियो अरे। अब 29 गते हुन्छ रिजल्ट भनिरहेको थियो अरे। त्यही भएर चाहिँ म अब चितवन जाने तयारीमा अब मम्मीले भनिसकेको थिएँ, लु 27 गते म जान्छु भनिसकेको थिएँ। अब 26 गते अब कपडा किन्ने अनि 25 गते 27 गते चाहिँ म जाने भन्ने विचार थियो। अब कतिवटा विषय लाग्छ त्यो अनुसार चाहिँ हुन्छ। अब एउटा दुइटा लागेको छैन, अब भोलि नै गएर दिएर भ्याउन सकिन्छ। अब त्योभन्दा बढी लागेको भने चाहिँ भर छैन। अहिले चाहिँ हामी खास गरी जान लागेको चाहिँ ढैँडपाखा, धेरै आफ्टर लङ टाइमै भइसक्यो हामी नगएको। त्यही भएर भाइ र म चाहिँ अब जाऊँ भनेको। अब यो बल्ल बल्ल मान्यो यो, मान्दै मान्दै ओछ्यानमा सुतेर बसिरहेको थियो यो। त्यही पनि अहिले आमा भर्खर सुतेर उठेर हेर्नु अनुहार, आहा कस्तो दामी झक्का ह्यान्डसम छ नि जस्तो दिनु अनि। त्यही गाइज, आफ्टर लङ टाइम पछि नै म बनाइरहेको छु मैले होइन। अब यस्तो पहिला जस्तो नै साथ सपोर्ट दिनु होला, मैले सुरुमै भनिसकेको छु, त्यही पनि फेरि पनि भन्छु होइन। तर यार यो अलिकति दिउँसो अलिकति घाम लाग्यो फेरि आइदियो सही हुँदो रहेछ कि।
लामो थाहा त हुन्थेन, पानी परेपछि हुस्सै लाउँछ नि, हुस्सो न पानी पऱ्यो नि हुस्सो नला भए चाहिँ हुन्थ्यो।
समथिङ होइन कस्तो अब हुन्छ नि त अलिकति हामी समथिङ 3-4 बजीतिर ठ्याक्क ढैँडपाखातिर आइदियो भए टाइम ठिक्क हुने रहेछ। बेलुका फेरि 6 बजी हिँडेपछि कहाँबाट हुने नि। अहिले ट्याक्क कति 6:40 समथिङ त्यस्तै भयो होला। अहिले अब यहाँ यता बालौँ भने लाइट बाल्नै पऱ्यो है, अनुहारै देखिएन, कालो मान्छे झन् होइन। अनि त्यही भएर अनुहारै देखिएन, अनि त्यही भएर चाहिँ नि यतै बाल्नु पऱ्यो लाइट, अनि अगाडि के बाल्नु।
अगाडि त भुसमा केही देखाएन फेरि। अहिले चाहिँ हामी खोला खोला हिँडिरहेको होइन, यो खोला धेरै धेरै भएर तपाईँले पनि देख्नुभएको। त्यही हो, अब खै केटाहरूले कसैको 5वटा लाखा भन्ने, कसैको 2टा लाखा, कसैको 3टा, कोही पास भयो भने है, आफूलाई थाहा छैन कति बेसी लाग्यो के हो। अब
तेरो छुट्टी गयो भने होइन नि त होइन।
मम्मी गएको थियो त नि है, यस्तो भयो कि मम्मी गयो होइन, मम्मी रिजल्ट सुन्न गयो होइन, अनि मम्मी रिजल्ट सुन्न गएपछि उता पुगेपछि त अनि ठ्याक्क 10 मिनटपछि त अनि फेरि रिजल्ट भइदियो अरे, 10-20 मिनटपछि त।
अनि तिनीहरूले कसरी थाहा हो त?
अनि त्यहाँपछि मम्मीको के सिप लाउँछ होइन, फर्के। अब ऊ मदन अङ्कलकोमा कि चाहिँ यता हामी पारी आइपुगेको थियो होला, बिना मिसले नि अब रिजल्ट हुँदैन भन्दै नत्र बस्थेँ। त्यसमा मम्मीको गल्ती नै हेडमिसको गल्ती हो। अब केही भनौँ भने बाई मिस्टेकली यताउति गर्दा गर्दा त्यहीँ पुग्यो अनि फेरि बिजोग हेर। वाह कस्तो अँधेरोमा है, डेन्जर अँधेरो देखाएको थियो। अहिले चाहिँ बाटोमै म सिधै बालिरहन्छु, अनि यहाँ बाटो चाहिँ हल्का डेन्जर रहेछ कि, यहाँ बाटोमा बालेर हुँदैन। हेलो गाइज, हामी चाहिँ एकैछिन बसेर होइन अब रेस्ट गऱ्यो एकैछिन, यसो फोटोसोटो खिच्यो होइन, अनि फोटोसोटो खिचेर बाटो केही देखिएन, मान्छे आँखामै लाइट परेको मुजी हो कि भने कि कस्तो लामो त्यो नि कि केही आँखै देखिएन, त्यही पनि बनाइरहेको। अब बाटोतिर लड्यो भने चाहिँ बाई मिस्टेकली अब केही हुँदैन हामीलाई चाहिँ। बाटो देखा न यार कस्तो, मैले त केही देखाएन यार।
अगाडि बाल्न यसरी।
हो क्यामेरामा चाहिँ पानी नपस्या रहेछ गाइज होइन, क्यामेरा चाहिँ खासै राम्रो त छैन जे होस् है। अब त्यही पनि यसो हेरिदिनु, पुरानो भिडियो अब पुरानै भइसक्यो, अब नयाँ भिडियो आफ्टर लङ टाइमपछि मैले हालेको छु होइन। बाटो चाहिँ देखाएन कि वनमा अहिले कसम बाघ आइदियो नि नि भाग्दाखेरि के गर्ने के गर्ने,
तपाईँको भ्लग बनाउनु बाटो हेर्नु।
भागेको मा भाग्दै भाग्दै बाटो नि कहाँ पुग्ने मुजी त्यो के भन्छ अरे। एकैछिन है गाइस, एकैछिन म पहिला बाटो हेर्छु, बाटो नि यहाँ डेन्जरै छ कि।
कुन बाटो आयो? भर्खर अगाडि गएको त।
यता हो यता पानी छ यहाँ नि, पानी पर्दैछ मुजी, यहाँ बाटै चिप्लो के मा कस्तो लामो कस्तो हो न। अहिले यहाँ यस्तो बोर लाग्छ कि होइन। आजै हामीले चाहिँ यसो के गर्यो भने अब तास तास खेल्यो एकैछिन, दाइको हाउसमा गएर तास खेल्यो, अनि तास खेलेर घर आएर एकैछिन भिडियो हेर्दामै हेर्दै थिएँ, अनि माटो नै भ्लग बनाउनु चाहिँ नि यत्तिकै भयो क्या, त्यही भएर अनि अहिले यति बेलातिर बनाइरहेको छु मैले, त्यही भएर नि अलिकति बेलुकै जस्तो भयो होइन।
जामा घरतिरै बनाउला अब के गर्छ घरतिर त अब।
अलिकति घरतिर अब के भन्छ अरे, म आउँछु चाहिँ मम्मीले खानासाना पकाएर तरकारी पकाउनु लानु भएको थियो, तर अब के हुन्छ अब गएर अब एकदम खाना खाएर नै बसिन्छ कि अब अलिकति टाइम नै लाग्न सक्छ, त्यसमा चाहिँ केही छैन। बाटोतिर नै हेर्नु पऱ्यो गाइज है। चाहिँ के जस्तो छ नि बाटोमा त्यहाँनिर खोलाको त बेलुकातिर त हातै गल्यो यार, इलेक्ट्रिसिटी नकिनै भएको छैन। हो गाइस बल्ल अलिकति आराम भयो यार। त्यतिकै हेर्न फेरि
अहिले पनि म देखाउँछु त हुन्छ।
म मान्छे कालो छु, मलाई अनि देखिनु परेन, म देखिँदै देखिन्न, पछाडि मात्रै देखेर हुन्छ। बाटो हेर्नु पऱ्यो एकतिर होइन, एकतिर अब उयो कस्तो यत्तिको सिधा हेरेपछि बाटो देखे होइन कि, त्यो तल हेर्दैछु म एकै।
बल्ल बल्ल थाहा
ल भाइ तै देखा मलाई। त्यही गाइस होइन, अहिले हामी चाहिँ के भन्छ अरे घर जान लागिरहेको छौँ। खोलामा अहिले फेरि एकदम पानी पो पर्न लाग्यो नि त, पानी पर्न लाग्यो याद गरेँ।
गरिरह।
ए गाइस अहिले चाहिँ अलिकति जाडो जाडो मौसम भइरहेको छ, गर्मी मौसममा पनि यस्तो जाडो भइरहेको कि माकुरी हुर्न लागि भयो।
अब त्यही गाइज, अब हामी चाहिँ अब हाउस बिचमा इङ्ग्लिस ठोक्यो होला भने होला नि है, फेरि गाह्रो पर्छ फेरि माध्यमिक त्यो कमेन्ट।
अब भेटौँ next time.
Okay bye.
Okay, bye bye.
कस्तो बाटै नदेखेको त ला।
जान्छु नि सोच्नु हाल्नु, जाँदै जान्नु।
कहाँ बनाएर
म जान्छु, म जाँदै जान्नु।
नजानु फेरि त्यो के भन्छ अरे,
के ऊ आइसक्यो दाइ, कुदाएर आएर। कसम से यार, खोइ त यार, पुरै कालै देखिया त।
के हो नि होइन, कालो किन देख्यो नि, त्यो राति भयो नि त, राति भएपछि अब बाहिर त कालो सबै देखिन्छ, मान्छे त्यो टर्च लाइट होइन नि त, अनि सबै देखिँदो रहेछ।
अब भोलि त म टर्च लाइट बोकेर आउँछु।
टर्च लाइट होइन भाइ होइन। त्यही गाइज, अब चाहिँ हाउस आउन लागिसक्यो, अब हाउस गएर यसो अलिकति बुझ्नु न अब कुरो। गाइज म चाहिँ हाउस पुगिसकेको छु होइन, हाउस पुगेर मम्मीले खै सफा गर्दै थियो नि तरकारी के हो यस्तोमा। त्यही गाइज होइन, अब आजको भ्लग यतितिरै निप्टौँ भनेको। अब हामी खानासाना खाएर अब एडिट गर्छु म। अब एडिट गरेर चाहिँ फेरि भोलि बिहानै हाल्नु छ। अनि यस्तो ज्याउ फेरि अलिकति त्यो टेन्सन चाहिँ रिजल्टको लागिरहेको थियो। खै अब के हुन्छ, अब मम्मीले फोन गर्छन् होला, फोन गरेर अब सोध्छन्। अनि विशेष आयो क्या,
अब क्लियर गाइज, अब क्लियर।
त्यही पनि कालै देखिन्छ। कालो मान्छे कहिले गोरो हुँदैन कि
त्यही भएर गुलाब लिएर बसेँ।
होइन। यसरी बस्नुपर्ने, किनकि अब यसरी बसेपछि त त्यो टिल्कै टल्किन्छ नि त पछाडि, त्यही भएर नि हो। त्यही गाइज यति नै हो यहाँ मेरो ब्लग यहीँसम्म हुन्छ होइन। अब यति भन्दा मेरो ब्लग यहीँ गर्न चाहन्छु। हस् धन्यवाद, जय नेपाल।